안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक ओम थापा, ओम्स इनोभेटिभ कोरियन बुटोल तथा आइरन ग्लोबल एकाडेमी बुटोलदेखि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडिको भिडियोमा हामीले शब्द कसरी बन्छ भन्ने बारेमा पढेका थियौँ। त्यो पढ्ने क्रममा नम्बर 2 र नम्बर 4 भन्ने अप्सनमा हेर्ने हो भने कन्सोनेन्ट लेटरलाई शब्दको अक्षरको तलपट्टि झुन्डाएर राखेका थियौँ। यसरी शब्दको तल झुन्डिने उक्त कन्सोनेन्ट अक्षरको बारेमा आजको कक्षा हामीले गर्दैछौँ। कन्सोनेन्ट अक्षरको उच्चारणको क्रममा यसभन्दा अगाडि हामीले कन्सोनेन्टलाई ग, न, द र भनेर जुन अध्ययन गरेका थियौँ सामान्य बेलाको कुरा भयो। तर अब विशेष अवस्था आयो है त। यो कस्तो हो भने हामी व्यक्ति एकजना मानव राम भन्ने व्यक्ति, उसले मामाको घर जाँदा उसलाई भान्जा भनेर बोलाइन्छ, काकाको घर जाँदा भतिज भनेर बोलाउँछ। यसरी एउटा अवस्था, व्यक्ति एउटा राम हो तर कहीँ उसलाई भान्जा भनेर सम्बोधन गरिएको छ, कहीँ उसलाई भतिज भनेर सम्बोधन गरिएको छ। त्यसै गरी कन्सोनेन्ट अक्षर पनि सामान्य बेलामा ग, न, द र म, ब, स भनेर उच्चारण गरिने गरिए तापनि जब यसको अवस्था परिवर्तन हुन्छ अर्थात् शब्दको तलपट्टि आउँछ, यिनका उच्चारणहरू, यिनलाई गरिने सम्बोधनहरू परिवर्तन हुने गर्दछ। फात्छिम के हो अनि यसको उच्चारण कसरी गरिन्छ भन्ने सन्दर्भमा अब तपाईँले स्क्रिनमा फोकस गर्नुहोला, स्क्रिनमा हेर्न सक्नुहुन्छ। फात्छिम के हो त भन्दाखेरि कोरियन भाषाको शब्द निर्माणको क्रममा यो त, प र च बाहेक अन्य कन्सोनेन्ट अक्षरहरू शब्दको तल आउने गर्दछ। भनेको अर्थ त, प र च शब्दको तल आउँदैन, लेख्न मिल्दैन। तर यसरी शब्दको तल आउने कन्सोनेन्टलाई हामीले के भनिन्छ त फात्छिम भन्ने गरिन्छ। अनि यी शब्दहरूको उच्चारण फरक तरिकाले गर्न पर्ने हुन्छ। सातवटा अक्षरले यसको उच्चारणको प्रतिनिधित्व गर्ने गर्दछ। तर हामीले फात्छिमलाई वर्गीकरण गर्न पर्यो भने थान फात्छिम र ख्याप फात्छिम भनेर वर्गीकरण गर्छौँ। थान फात्छिम भन्नाले सिङ्गल फाइनल कन्सोनेन्ट अर्थात् एउटा अक्षर मात्र शब्दको वा अक्षरको अन्तिममा आउने र अर्को ख्याप फात्छिम दुईवटा फरक फरक कन्सोनेन्ट अक्षर तल फात्छिमको रूपमा आउने। फात्छिमलाई हामीले कोरियनमा परिभाषाको रूपमा हेरेर फात्छिम अन्तर्गत पनि हामीले थान फात्छिम अर्थात् सिङ्गल फाइनल कन्सोनेन्टको बारेमा अध्ययन गर्दैछौँ। के भन्छ हेरौँ है त। यो त, प र च र अर्थात् साङदिगुत, साङबिउप र साङछिउत을 제외한 모든 자음의 음절 끝에 두어 받침으로 쓰일 수 있습니다. 그렇지만 받침은 다음에 7개로만 소리납니다. भनेको अर्थ फाइनल कन्सोनेन्ट त, प र चलाई छोडेर बाँकी सबै फात्छिमको रूपमा प्रयोग हुन सक्छ। तर त्यसो भए तापनि फात्छिमको उच्चारण यसरी सातवटा अक्षरले मात्र त्यसको प्रतिनिधित्व गर्ने गर्दछ। फात्छिमको उच्चारण कसरी गर्ने र कुन सातवटा अक्षरले यसको प्रतिनिधित्व गर्दछ भन्नेमा हामीले यहाँ एउटा टेबल बनाएका छौँ। तपाईँले टेबलमा फोकस हुन सक्नुहुन्छ। जस्तो पहिले सुरुमा हेरौँ ग, क र ख, यसलाई केले कोरियन अक्षर गले प्रतिनिधित्व गर्दछ र जसको उच्चारण तर क हुने गर्दछ। त्यसै गरी न र को यसको चाहिँ न नै हुन्छ। त्यसै गरी द, थ, स, स, ज, छ र ह लाई साउन्डमा त भनिन्छ भने कोरियन लेटरमा दले प्रतिनिधित्व गर्दछ। यसै गरी र र ल हामीले पढ्ने बेला यसलाई र र ल भनेर अध्ययन गर्छौँ, जसलाई उच्चारण यो पनि यही र हुन्छ तर यसको उच्चारण तल आउने भएर ल गरिन्छ। त्यसै गरी यहाँनिर म को छ, म को उच्चारण परिवर्तन हुँदैन, यसलाई चाहिँ म नै रहन्छ। तर ब र फ को चाहिँ उच्चारण प गरिन्छ तल आउँदाखेरि, कोरियन लेटरको रूपमा यसको प्रतिनिधित्व बले गर्दछ। र ल जिरो जसको उच्चारण तल आएको खण्डमा ङ गर्छ। अब यहाँनिर तपाईँले के बुझ्नु होला भने कोरियन अक्षरहरू यी यहाँ निम्नलिखित यहाँ देखाइएका अक्षरहरू चाहिँ उच्चारण गर्ने बेलामा कुनै एउटा अक्षरले त्यसको प्रतिनिधित्व गर्दछ अर्थात् तिनलाई लिडिङ गर्छ। एक हिसाबले भन्नुहोस् ग, क र ख को नेता लिडिङ यो हो, न को चेन्ज भएन, न नै छ। द, थ, स, स अनि ज, छ, ह को यो the Korean letter छ, र को र नै भयो, म को म नै भयो, तर ब र फ को चाहिँ ब नै छ, जिरोको यो जिरो ङ हो। यसको भनेको यिनीहरूको उच्चारणलाई प्रतिनिधित्व गर्ने कोरियन लेटर हुन्। तर यी लेटरहरू भए तापनि यिनीहरूको उच्चारण चाहिँ के गरिन्छ त क, न, त, ल, म, प र ङ को रूपमा उच्चारण गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँनिर यो उच्चारणलाई हामीले जुन साउन्ड दिन्छ ती साउन्डका अक्षरहरू राखेका छौँ र तिनको उच्चारणको के गरिन्छ त भन्दा त्यो अङ्ग्रेजीमा पनि राखिदिएका छौँ भने यसलाई उदाहरणको रूपमा हेरौँ। यसरी ग, क र ख तल आएको छ, तर यी सबैको उच्चारण के गरिन्छ त आक भनेर गरिन्छ। त्यसै गरी यहाँनिर हेर्नुभयो भने न को आन, यसै गरी यसको आत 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 सबैको तल आएको अवस्थामा सबैको त उच्चारण गरियो। यसै गरी ल को आल, त्यसै गरी आम, आप, आप अनि आङ। यहाँनिर जिरोको अक्षर तल उच्चारण गरियो, यहाँ चाहिँ उच्चारण गरिएन। यसरी हेर्नुहुन्छ यहाँनिर उच्चारणमा यिनीहरूको उच्चारणलाई पनि प्रतिनिधित्व गर्ने शब्दहरूमा यहाँ म नेपालीमा केही शब्दको लेखिदिएँ, क, त्यसै गरी न, यसै गरी त, त्यसै गरी ल अनि म, त्यसै गरी ब र ङ है त। यसरी यिनीहरूले यी अक्षरको तल आएको अवस्थामा मात्र है त उच्चारणको प्रतिनिधित्व गर्दछन्। मैले नेपालीमा पनि यसको उच्चारण लेख्ने प्रयास गर्छु, हेरौँ है त। ग, क र ख को यसले साउन्ड चाहिँ के गर्ने क, त्यही भएर यसको उच्चारण हेर्नु हो भने तिनवटैको उच्चारण अब के हुने भयो त तल आएको अवस्थामा यसरी आक भएर जाने भयो है त। यसै गरी यसको चाहिँ न को न चेन्ज भएन, त्यही भएर यसको उच्चारण पनि यत्तिकै राखियो हामीले आन भनेर। त्यसै गरी द को यसको नेपालीमा त उच्चारण हुन्छ। यी सबैको उच्चारण हामीले यी सबैलाई के भनेर उच्चारण गर्छौँ त यसरी आत भनेर उच्चारण गर्छौँ। त्यसै गरी र को चेन्ज भएन, यसको तल आएको भएर के हुन्छ यसको ल उच्चारण गरिन्छ आल। यसमा म को चेन्ज भएन, के गरियो यसमा आम। त्यसै गरी ब को लेटरमा ब भए पनि नेपाली उच्चारण गर्दाखेरि प अनि यसको म, यसको यहाँ ल हुने गर्छ र यसको उच्चारण गरियो हामीले आप र यसको ङ भयो उच्चारण गरियो हामीले आङ। यसरी हामी सातवटा अक्षरभित्र रहेर फात्छिमको उच्चारण गर्ने गरिन्छ। हामी अगाडि भर्खरै पढ्यौँ सातवटा उच्चारण स्वर आउने अक्षरले प्रतिनिधित्व गर्छ भनेर। यसरी अब हामीले अघिको चाहिँ सहजताको लागि एकै प्रकारको हामीले शब्द बनाएको थियौँ, अब भने साँच्चैमा प्रयोग हुने शब्दहरूको बारेमा राखिएको छ। अब यसको उच्चारण गरेर अभ्यास पनि गरौँ, म सँगसँगै तपाईँले अभ्यास गर्नु होला है त। पहिलो एक नम्बरको हेरौँ, क साउन्ड हुनेको बारेमा थियो। यसमा क साउन्ड आउने छेक, फुअक, फाक। त्यसै गरी दुई नम्बरमा न साउन्ड हुनेवाला थियो सान, नुन, फ्यन्जी। त्यसै गरी तिन नम्बरमा त साउन्ड हुनेवाला थियो ओत, इत्ता, नात, कोत, फात, सुत्काराक, हिउत। त्यसै गरी चार नम्बरमा ल साउन्ड हुनेवाला छ फ्यल, माल, अलगुल। र पाँच नम्बरमा म साउन्ड हुनेवाला थियो साम, खाम, नाम्जा। र छ नम्बरमा प साउन्ड हुनेवाला थियो फाप, इप, खप। र सात नम्बरमा ङ साउन्ड हुनेवाला छ खाङ, फ्यङ र पाङ। यसको उच्चारण गरेर अभ्यास गर्नुहोला। मिनिङ भने चाहिँ यसपछिको स्लाइडमा हामीले राखिदिएका छौँ है त।